ल यो त यहाँदेखि अलिकति माथि गयो भने कोदो बारेको। ओ त यता हेर्दा यसको कपाल हेर्दा कस्तो लाग्छ गाइस? ए यता हेर्दा त भनेको नमानेर हिजो कि आफैले ऐना हेर्दा हेर्दै कपाल बिग्रिन्छ भनेको, बिग्रे ठिक छ, स्कुल जानलाई त हो। के भनेको रे भाइ त भन त, के भनेको रे, किन लागेको रे?
स्कुल जाँदैन कपाल काट्नुपर्छ।
स्कुल जाँदाखेरि कपाल काट्नै त पर्छ, केही छैन नि। अब कपाल काट्नै पऱ्यो नि, कलर गरेर काटिदिउँ भनेको। यता हेर्दा कस्तो देखिरहेको अरे। Hello, good morning guys, welcome back to my new vlog. My name is Sandeep Basnet, I am from Salyan. I hope हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला गाइज। हामी पनि यता सबै सन्चै आरामै छौँ। आज हामी दुईजना चाहिँ यसो गाइज, अब खानासाना खायो अहिले 1 बजे छ। आज हामी दुईजना चाहिँ गाई बस्तु लगेर जङ्गल जाँदैछ गाई चराउनलाई। बर्खामा रमाइलो गर्दै जङ्गल जान लाग्छ म र मेरो भाइ। जङ्गल जान्छ कि खोला साइड त्यहीँ जङ्गल साइड जान्छ होला। हामी दुई भाइ जाँदैछ। जानु त हामी दुई भाइ डेली जान्छ। आज गोठा लगाएको बेला भ्लगिङ गर्दैछ गाई चाहिँ। यसो रमाइलो भइरहेछ। अहिले चाहिँ त्यति पानी परेको छैन नि, अहिले सबजना जान्छ कि प्रायः सबजना गोठालो जाने टाइम हो नि अहिले 1 बजीतिर। अहिले त असार मासको अहिले चाहिँ हामी जाँदैछ गाई। हामी खाना खाएर हामी दुईजना गाई बस्तु लगेर 3वटा गोरु, अब एउटा भैँसी चाहिँ घरमै बाँध्छ, भैँसी लाग्दैन। 3वटा गोरु 3वटा बाख्रा लगेर म र मेरो भाइ जान्छ अहिले गोठालो लगेको गाई बस्तु हेर्नलाई। गाई बस्तु हेर्नु त जङ्गल यतैतिर यता माथितिर हो, कहिले माथितिर जान्छ कहिले खोलातिर। अहिले खोलातिर नै जान सक्छ, माथितिर नै जान सक्छ। खोलातिर गयो भने त्यही हो, धेरै घाँस हुन्छ अनि धेरै हेर्नुपर्छ। यताउति त्यो बालीहरू हुन्छ नि खाइदिन्छ कि, धेरै हेर्नुपर्छ। तर जङ्गल गयो भने चाहिँ छोडिदिने हो गाइज, एक ठाउँ मात्र जाने हो, त्यति घाँस हुन्न, त्यति दुःख नि हुन्न कि। त्यही हो गाइज, अब दुईवटा अप्सन हुन्छ। अब खोलातिर लगेर धेरै दुःख गर्ने कि माथितिर गएर त्यत्तिकै छोडेर आरामले यताउति घुम्ने भन्ने कुरो हुन्छ। ल यताउति लैजा ल मा कता गयो अर्को बाख्रा? जाऊ तलतिर हाल त्यो साइडबाट, यता माथितिर जङ्गल हो कि जाने हामी चाहिँ। यता किन यतातिर चाहिँ खेतहरू भयो, खेत साइड भयो, यता चाहिँ हाम्रो जङ्गल साइड, हाम्रो गाई बस्तु हेर्नु लागि गाई। यता चाहिँ अरूको हुन्न, अरूको प्रायः हुन त हुन्छ, अरूको यो साइड त्यो साइड हुन्छ, यता माथि साइड हुन्छ, यो साइडतिर चाहिँ हाम्रो मात्र हुन्छ प्रायः अहिले। नत्र अहिले तलतिर खोलातिर गयो भने चाहिँ त्यही नि हाम्रो मात्र हुन्छ खोला साइडमा त। अहिले यता माथि साइडमा योदेखि यो माथि एरियासम्म अरू हुन्न, अहिले हाम्रो मात्र हुन्छ। त्यो मेरो भाइ पछिदेखि यहाँ जाने हो, मैले चाहिँ अगाडिदेखि छेक्ने हो कि। उसको कपाल कस्तो बडा है हिजो भनेको नभनेर अहिले हेर्नु पर्छ चाहिँ। ए त्यो ल ल ल काले ल ल ल हो त्यसलाई घुमाइज त, घुमाइज यता। त्यसको भनेको नभनेर के हिजो ए नलाइज कपाल बिग्रिन्छ भनेको नभनेर त्यो नाइट्रोजन भन्छ कि के भन्छ त्यो पुरा रातो हुन्छ नि, रेड बनाइदिन्छ नि कपाल पुरै, त्यस्तै लाने हो कि यहाँदेखि माथि जङ्गल साइडमा यहाँदेखि माथि लाने हो। यता पानी खुवाउने, यसमा पानी बगिरहन्छ, सिँचाइको लागि कुलो हो कि यो बाउन्सरको लागि तल, अर्को गाउँ टोलको लागि तल, यही कुलोमा चाहिँ पानी खुवाउने हो। यहाँदेखि अनि लाने हो क्या यता माथि जङ्गल, यता माथि जङ्गल यहाँदेखि लगाइदिने हो। यहाँदेखि नै मिल्छ, उतादेखि नै मिल्छ। यहाँ तल खोला साइडमा लग्यो भने चाहिँ यहाँदेखि झार्ने हो कि यो साइडदेखि। त्यही हो गाइज। अब यहाँदेखि चाहिँ जङ्गलतिर जाने हो। अब च्याउ फल्यो भने चाहिँ दामी हुन्छ कि गाइज, च्याउहरू खोज्दै गाई बस्तुहरू हेर्दै अब जसो रमाइलो हुन्छ। अब भाइको स्कुल खुलेपछि त स्कुल जानुपर्छ, स्कुल नखोलुन्जेल चाहिँ रमाइलो हुन्छ गाइज। अब कति साउनको 2 बजी खोल्छ भाइको स्कुल, त्यति बेलादेखि त भाइले स्कुल जानुपर्छ। जस नजान्जेल स्कुल जाने टाइम नहुन्जेल चाहिँ हामीहरू त्यस्तै रमाइलो हुन्छ। ओइ यसको जार भन्दा रातो र त्यो लामो सिङ भएको छ नि, त्यो दिइरहेको छ क्या। हो त्यो रत्नेलाई अगाडि लगाइदियो त, त्यो रत्ने हो कि त्यो रत्ने हो? छो छो मा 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 छवटा गाई बस्तुले कति दुःख दिएको। लो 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 यति धेरै भएको भए दामी हुने हो यस्तोमा, तर थोरै हुन्छ हाम्रो घरको मात्र। अहिले माथितिर त हुन्छ त्यही नि, त्यो पहिले बच्चा बेला जस्तो रमाइलो हुँदैन जस्तो लाग्छ। ए यहाँदेखि नि ढुङ्गा तान्दैछु कुलो बनाउँदाखेरि। ले आइज चप्पल बगाउने खेल्ने हो, कसको कसको पहिले जान्छ। मेरो भाइ चाहिँ हिजो भनेको नमानेर कलर गरेको कपालमा कस्तो हुन आएको। त्यहाँ गाई बस्तु जान हेर्न जानेहरूलाई त यस्तो लगाएर जाने हो कि झोला जस्तो हेर्दा। ओ यता हेर त, तेरो उ देखा त हिजो उ गरेको कलर गरेको। ओ यता हेर एकछिन, भनेको नमानेर गरिदिएको कि।
लास्टमा त कुखुरालाई नि कुकुरलाई नि सबैलाई के अलिकति रहेछ, त्यो सबै लागेर सकाइदिएको कि। पहिला गाइज होइन, बच्चा बेला क्या हामीहरू, अहिले त यत्रो छ कि भिरमा, आजभोलि त डर लाग्छ कि कसरी गयो होला जस्तो। यहाँबाट खस्यो भने एकैपल्ट खोला हो कि जाने, यस्तो भिडियो देखेको छैन, यस्तो रेकर्ड गर्दा त यो कुलो भयो होइन, यता माथिदेखि त ढुङ्गाहरू आइरहन्छ, तर यता बाटोको हामीहरू हिँड्दैछ। यस्तो छ, पहिला हामी त यो रुखमा गइदिन्थ्यो कि, सानो फुच्चे हुँदाखेरि यो रुखमा गइदिन्थ्यो, जो कि यहाँबाट खस्यो भने सिधै खोला के, यस्तो रुखमा गइ जान्थ्यो कि। अस्ति मेरो हजुरबा रक्सी खाएर खसेको नि यही ठाउँमा नि, यहाँदेखि सिधै खोला गएको रे कि, खोला, यहाँदेखि खोला गएको रे। झन् हुन त अब केही नभए जस्तै छ भनौँ, हुन त त्यति दुखेन भनौँ न, त्यति केही नै भएन भनौँ न, औषधि चाहिँ गर्नु परेको, तर यहाँदेखि खोला जानु पर्दा त नि। आइज पप्पी ल, ल, घरमा चला हेर्न सर कहाँ हेर्छ यो। हामीहरूको घर बनाउने नुला ढुङ्गा निकाल्ने ठाउँ चाहिँ यो त हट हो कि, यो माथि साइडबाट निकाल्ने हो कि। ल, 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 बाख्राहरू माथि पारेको, ल, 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 ल गर्नलाई रमाइलो लाग्छ कि। यत्रो ठुलो कुलो छ क्या यतातिर त, यतातिर चाहिँ ढलान रहन्छ कि, फेरि पल्लो साइडमा अलि उताबाट छ कि, यहाँ अलि बिचमा चाहिँ यो अप्ठ्यारो भएर होला सायद, ग्याप रहेछ क्या, अलि उता कति पुरै बनेपछि अनि बन्छ होला सायद। कोमल, तँलाई एउटा कुरो थाहा छ कि नै है? एकपटक बच्चा बेला हामी बोही डोल्पा गएको बेला यहाँनिर के देखेको थियो अरे हामीले? यो र म सानो फुच्चे फुच्चे थियो कि, यो कति म 5 क्लासमा पढ्थेँ होला, यो 4 क्लास जस्तोमा पढ्थ्यो क्या। बोही त हामी अब हाम्रो त मम्मी हुनुहुन्न नि, हामी त बोही र हजुरबासँगै बस्ने नि पहिलेदेखि, हजुरबा र हजुरआमासँगै। यता हामी बच्चा बोही अलि झगडा गरेर बाहिर जानुभएको थियो कि, म हजुरबा कोमल ड्याडी मात्रै थियो क्या। स्कुल जाँदाखेरि दुई भाइ के, अब दुई भाइ चल्दै ए मसँग पैसा थियो कि, पैसा हो कि के कुरामा चल्दै म यति लाने यति लाने भन्दै कुदिरहेको थियो। यसो यहाँनिर है, यहाँनिर आएको थियो कि, म सोध्थ्यौँ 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 रे कि एउटा के होला भने त यहाँनिर बाघ देख्यो भने यत्रो पाटे बाघ यहाँनिर लुक्यो है, तर हामीलाई त्यसले छोप्न मिल्थ्यो, अब चाहन्थ्यो भने त त्यसले खान्थ्यो हामीलाई, केही नचाहेर होला सायद, केही चिज खाएर हो क्या त्यो बच्यो भन्नु न। त्यहाँनिर देख्ने बित्तिकै हामी टाप भागेको कि यहाँदेखि यो खोलाभित्र गएर पल्लोपट्टि जान्छ कि त्यो साइडमा, त्यो साइडमा गएको नि थाहा नपाएको कि हामी दुईजनाले एकछिनमा भागेर एकछिन त्यहाँनिर लुक्यो अनि त्यहाँदेखि टाप भागिदिएको के। यो तर यस्तो देख्यो नि, यहाँ चाहिँ बाघ चाहिँ देखेको कि यही साइडमा दुईपटक देखेको कि मैले, बच्चा बेला एकपटक, अलि ठुलो हुँदा एकपटक के। खै, यता हेरेर बजा त। के? यो बजाउँदाखेरि बाख्राले म्या गर्थ्यो कि, तर्स्यो होला। यहाँनिर मुनि देखेको आँप चाहिँ पहिला ठुलो फल्थ्यो क्या। हामी बच्चा बेला एकपटक स्कुल जाने बेला म र एकजना गाउँकै साथीले यत्रो पाएको थियो कि यहाँनिर। हामी तल यिनीहरू माथि भयो भने टाप कुदेर माथि हुन्छ कि गाइस। त्यसैले हामी दुई भाइ चाहिँ पहिला नै माथि जाँदैछ कि, यसको टपमा जाँदैछ, टपमा, टप त धेरै माथि हो है, यसको टप ठाउँ भनेको त। त्यही नि योहरूभन्दा चाहिँ माथि जाँदैछ कि हल्का, किनकि योभन्दा हामी मुनि भयो भने यिनीहरू भागेको भागेको गर्छ कि, घाँस सास खाने होइन, घाँस सास त के नै हुन्छ र त्यहाँनिर नर्मल्ली घाँस खानुभन्दा बढी दौड्ने काम गर्छ क्या। त्यसैले हामी दुईजना चाहिँ त्यहाँ माथि गएर बस्छ होइन, योहरू चाहिँ चढ्दै आउँछ कि घाँसहरू खाँदै खाँदै खाँदै। यो खजुरी चाहिँ अझै नै भेट्छ क्या यतातिर, कहिलेको चाहिँ पाकेको हुन्छ होइन, पाकेको चाहिँ अस्ति पुरा हो नि, आज त असार महिना त अस्ति पुरै निक्लिसक्यो नि, तर अलिकति त हुन्छ। ओ त्यहाँ नटेक्न। यी झिमेराको देउल चाहिँ यस्तो हुन्छ अरे। क्या मस्त लाइफ चल रहा है सर जी इधर, देख लीजिए लापरवाही का नतीजा। दमेराको देवल हाम्रो गोरुले फुटाएको जस्तो हुँदैछ त। यसबाट सङ्ग्रहने चाहिँ हुन्छ नि लामोवाला हुने कि, त्यो चाहिँ यसबाटै झाक्छ क्या। बच्चा बेला अनि हामीले बच्चा बेला दुईपटक बाघ देखेको थियो नि गाइस, यही ठाउँ हो कि। यहाँनिर, यहाँ तलदेखि अलिक ठुलो भयो क्या। अनि यहाँनिर है, अब यो सल्लाहघारी हो कि, सल्लाहघारी र सालघारी जस्तो थागलहरू हो, यहीँ नर्मली हिँड्ने। यहाँदेखि के नर्मली यहाँ स्कुल जाने बाटो यही हो कि, जाँदै थिएँ यहाँनिर मुनि देखेको थियो कि, त्यसो दुई भाइहरू म र भाइ त टाप पल्लोपट्टि गएको थियो कि, पल्लोपट्टि डाँडा गएर मात्रै यो साइड हेरेको थियो कि, त्यो बेलादेखि यो साइडदेखि आउन छोडिदिएको थियो कि हामी स्कुल। हाई गरेको मैले गरेको टाइममा। ओ हाँ बाख्रा यता मुनि साइडमा त्यो पुरै भएको छ कि नै खाले बेला पुरै खेलिरहेको छ कि यहाँदेखि मात्र कता एउटा यसो पुरा यसो भइरहेको कि। ओ ल ल ल ल ल टाप कहाँ पुगिदिन्छ है अहिले। ल ल यस्तो हुन्छ गोठा लागेको निद लाग्छ रे गोठालैमा है। रमाइलो गर्नलाई अहिले साथीहरू त अहिले त्यति हुन्न नि, हामीहरू मात्र हुन्छ कि यो साइडमा त। यसो यी यो खजुरीवाला यस्तो जग्गा पुरै रातो वाला के पाके त होइन नि फेरि। ए झिङ्गा फिर्ला पुग्दै कि जाग्न सुरु गरेछ। यी यस्तो वाला हुन्छ कि यसोवाला यति धेरै हुन्छ नि, यति धेरै भयो भने चाहिँ यसको अलिकति तरकारी हुन्छ कि, तर बब्बाल हुन्छ कि सानोवाला चाहिँ। यिनीहरूलाई छोडिदिए, यस्तो यसबाट छोडिदिए, योबाट जाउँ त हामीहरू। ल आइज कमाल भयो सरोज। आइज मलाई भेट्न त। हामीहरू उता साइडमा बाख्राहरू हिँड्दै थियो, हेर्दै थियो कि यो गोरुहरू ट्राप भाग्दैछ यहाँबाट। ल ल ल ल, अबे के साह्रो कुदाएको है, यहाँ के नै पाउँछ यार खानालाई। त्यहाँनिर त्यति हिँड्दैछ क्या। यतातिर गाईबस्तु हुन्छ नि जुत्नलाई, त्यसैले ल रोड साइड हो क्या यहाँ हाम्रो गाउँको यो जङ्गल साइडको गाईबस्तु हेर्ने साइडको रोड हो यो हाम्रो गाउँ जाने क्या। तर यति ठुलो छ क्या बाटो चाहिँ, फेरि यति ठुलो होइन, यहाँ त्यो टिप्परहरू नि अट्छ, जान सक्छ क्या त्यो ठुलो गाडीहरू नि। तर कच्ची चाहिँ होइन, हल्का छन चाहिँ धेरै ठुलो छ। यति हो कि गाईबस्तुहरू अगाडि गयो भने एउटा यति हो गाईबस्तु हेर्ने मान्छे चाहिँ मा हो, ऊ हो, ऊ उनी हो कि छवटा होला हेर्न, तिनजना चाहिँ छ कि हामीहरू। ल गाइस, हामी चाहिँ अलि माथि साइड आयो कि, अलि माथि हाम्रो घर चाहिँ यता मुनि भयो। गाईबस्तुहरू चाहिँ यता ल्याएर हल्का माथि आयो। यता पछाडि साइडदेखि चाहिँ मेरो गाउँ हो है गाइस, गाउँ यो साइड, यो माथिदेखि यो साइड चाहिँ फेरि पुरै मेरो गाउँ हो कि। अनि यो मुनि साइड चाहिँ मेरो घर पऱ्यो कि। ए तर हामीले यता तर हुने भन्दा त यो रोड क्रस गरेर चाहिँ दामी रहेछ कि घाँसहरू यो माथि साइडमा। योहरू चाहिँ अहिले यति बसिरह, उता चाहिँ उ साइडमा छ, अहिले केही गरिरहेन कि, त्यतिकै उफ्रिँदै बसेछ। त्यो साइडमा चाहिँ गाईबस्तु छ। अब चाहिँ हामीले यो साइडबाट मुनि झार्ने हो कि। तर ऊ यता देखेको चाहिँ हाम्रो त्यो माथि घर हो कि। बस्ने टोल भनेको चाहिँ बस्ने धार त्यहाँ 5-6 घर मात्र छ कि अहिले, 3-4 घर मात्र छ होइन, घर मात्र 3-4 वटा हो। फेरि हामी चाहिँ हुने बस्ने चाहिँ 1 2 3 4, 4 घर मात्र छ है। हजुरआमालाई गन्नु भने 4 कि 3 घर मात्र छ कि बस्ने चाहिँ। अनि योमा चाहिँ यो मेरो गाउँमा चाहिँ विशेष गरी हुने भनेको त बस्नेत अनि बुढाथोकी, रेउले अनि के माथि साइडमा अरू नि हुनुहुन्छ, त्यही 3-4 कास्टको बस्नुहुन्छ क्या। यस्तो भइरहेको छ गाइस, यस्तो चाहिँ यस्तो देखिरह, यस साइड चाहिँ दामी देखिरहेछ। हामी पछि घुम्न जाने भनेको होइन गाइस, आज चाहिँ भोलि घुम्न जाने भने चाहिँ खासमा आज चाहिँ हाम्रो यता चार्जहरू भएन, चार्जर पावर ब्याङ्कहरू भएन, त्यसरी नजान थालेको। नत्र एकपटक जाने छ गाइस। त्यो माथि त्यो साइडमा चाहिँ गुफा छ कि, एउटा ठुलो गुफा, त्यो गुफा साइडमा जानेवाला छ है हामीहरू। ओइ ल चाहिँ हाम्रो गाउँ है, यताबाट यस्तो देख्छ गाइस, यता तल साइडबाट यस्तो भइरहेको छ। यतातिर चाहिँ आजको मौसम पानी चाहिँ परिरहेको छ है गाइस, अलिअलि भयो भने अघि चाहिँ अघिसम्म परेको, अहिले चाहिँ अलिकति फाटेछ, त्यति फाटेछ, अहिले चाहिँ पुरै फाटिसकेको छ, अघिसम्म चाहिँ परेको थियो। ओ ल ल ल ल गर्छ नि है, यो ठाउँ चढ्ने होइन, बस ल माकुरी माथि यस्तो हान्छु नि तँलाई। आइज ल ल निस्सान हानौँ ल पप्पी आइज सब यो हटाइदियो कमाल उता ल कले मारा ल ओहो ल नभनी हो साइली हो मुटु साटेको को तलतिर के अरे नाक कटाएको आउँछ हेरेर गाइस। को मान्छे हो त ल अहिले धोको त्यसले अहिलेसम्म सुत्यो। ओले बे बे कहाँ गएछ सुमा कुरी ल ल ल ल मजा अरे उमा कले मजा मजा यस्तै हान्छ नि फेरि। हो हो बा हो बा हो। यता त तर दामी घाँस रहेछ, चराउन मिल्ने रहेछ। ल झोला ग्याङ लगाएर हेर माकुरी यसको यो टाउकोमा यो लगाएर छालामा त लागिरह। ल ओछ्यान त लाग्यो होला त्यसले, ओछ्यान भने ले त यसलाई समात। अब आयो भने होइन अलि मस्त गाई बस्छु भने दामी हुन्छ कि जङ्गल खानुलाई होइन। पानीहरू नि लिएर जानुपर्छ कि ब्यागमा राखेर पानीहरू यताउति, अनि बडो रमाइलो हुन्छ कि। अहिले तर लामो ठाउँमा अलि टाढा जानु भए दामी हुन्छ कि त्यसरी। ल ल ल पप्पी आइज आइज बा त नि घाँस खा। त्यो साइड त तर बब्बाल देखिएछ यार। त्यो साइड चाहिँ घुम्न मन लाग्छ हौ भन्दामा, त्यो कालो पनि साइड छ नि माथि, हेर त्यहाँ कति रमाइलो होला हेर न। अब त्यहाँ हेर त्यति लेक कालो साइड छ होइन, हेर त त्यहाँ फेरि एउटा घर, अनि त्यतिमा कति लेक साइडको हावा पनि कति दामी होला त्यहाँ घुम्नुपर्छ यार त्यो साइडमा एकपल्ट। त्यही त अब मानौ न यता त अरू गाउँ छ होइन, यता टोल छ होइन अरू, ल ल। अनि यतातिर हेर्दै त्यहाँ एउटा मतलब त्यो घरलाई चाहिँ त्यहाँनिर त्यता हुनेलाई चाहिँ अहिले कुहिरोमा कति रमाइलो भयो होला नि, क्या दामी देखिरह होला त्यहाँ। हुन चाहिँ क्या दामी, नेट नै चल्दैन होला। हाँ? यी हाम्रो बुढी बहिनीले भेडा हेरिरहेको माथि माइला बाजेको छ कि नै? तर यस्तो बेला तर 3-4 जना हुनुपर्छ क्या, 3-4 जना 3-4 घरको बब्बाल हुन्छ यार। तर ओ बा कोदोबारी गइदियो लास्टमा फेरि झन् बब्बाल हुन्छ कोदोबारी गयो भने अहिले। ल ल ल पप्पी आइज, भिडियो बनाएको छैन हो। माकुरी हेर्न यसको कर्नामा, ओइ हेर्न यसको कर्नामा। जा बुझ जा, घाँस काट्ने ठाउँ भाइ, चर्ने ठाउँ होइन। पेसरले के भन्थ्यो भोलि फिक्स भएर घुम्ने कहाँ गएको छ त्यो घरमा गाई बस्तु खोज्छ कि नै आज त्यसले। अरे फेरि पक घरको ड्रोन सर लगिदिन्छु ल यसरी। कमेराको घर यसरी बनिरहेको छ। हामी बच्चा बेला गाई बस्तु हेर्न गएको बेला यस्तो यस्तै हेर्दै बस्थ्यो कि रमाइलो हुन्छ नि। कति धेरै छ क्या, कति धेरै होला है। काम गरिरहेको छ गाइस, काम गरिरहेको छ। असार मासको अब पानी पर्छ नि, घरहरूलाई छाइरहेको छ कि ढुङ्गा माटो टिन। यतातिर चाहिँ हेऱ्यो होइन, यतातिर चाहिँ हेर्ने काम सक्यो। यी गाईबस्तुहरू यता तल्लो साइडमा गएछ, तल्लो साइडमा जानुपर्छ। ओ भाइ यो पप्पी नि दिनभरि चरिरहेको छ गाईबस्तुहरूसँगै। मेरो भाइ त्यहाँ बसेछ। एकपटक मैले त्यहाँदेखि हाम नफाल हाम नफाल भन्दा यहाँ यो हुने ठाउँदेखि पुगिरहेको थियो कि त्यसमा हाम फाल्दै, अनि त्यो खुस्केर गयो त्यहाँ हात फुत्केर एकपटक तल गएको कि ऊ। अनि म यहाँदेखि होइन यहाँदेखि टार तल हाम्रो घरमा गएर पानी ल्याएको थिएँ क्या माथि। घर चाहिँ मेरो घर दुईवटा तल भयो, त्यो दुईवटा घर मेरो यो साइडमा चाहिँ मेरो मात्रै घर हो कि दुईवटा। अनि त्यहाँ पल्लो साइडमा अङ्कलको भयो, त्यहाँ एकजना बाजेको गाउँको बाजेको। अनि यो साइडमा भयो गाइज, यो साइडमा यस्तो भइरहेको छ जस अहिले। यो चाहिँ कुमाक गाउँपालिका 3 सल्यान खोलाखेत है गाइज, हाम्रो खोलाखेत टोल, टोलको नाम चाहिँ खोलाखेत। वा यस्तो भइरहेको छ कि भ्यू त, तर माथितिर ओ बवाल हुन्छ। हामी बच्चा बेला होइन गाईबस्तु हेर्नलाई आउँदा कि हामी दुई भाइ आउँथ्यो नि, दुई भाइ आउँदाखेरि यस्तो यस्तो हेर्दै बस्थ्यो कि ए बादलहरू कि ए त्यहाँ कस्तो होला हेर त, उही त्यहाँनिर हेर्न बस्न मिल्ने जस्तो ठाउँ छ भन्दै बस्थ्यो कि रमाइलो लाग्थ्यो कि। गाइज यता माथि साइडमा हो हाम्रो लेक साइड, उता लेक साइड अलि लेक साइड हाम्रो हल्का बेसी पऱ्यो होइन। यो ठाउँ हाम्रो यो खोलाखेत टोल छ अलि कुमाक गाउँपालिका 3 सल्यान खोलाखेत अलि यो चाहिँ अलि बेसी पऱ्यो। माथि लेक साइड भनेको कि त्यो हो क्या गाइज, माथि कुहिरो लागेको छ नि देख्छ नि माथि त्यो हो क्या। यी यो साइडमा के यो साइडमा कुहिरो लागेको छ नि त्यहाँ चाहिँ जान मन छ कि गाइज। आजभोलि चाहिँ कति रमाइलो हुन्छ होला क्या त्यहाँ हेर्नु न, यस्तो हुँदा क्या। त्यहाँ अब अलिक घरहरू नि छ नि त्यो साइडमा, कति रमाइलो हुन्छ होला कि। यति कुहिरो नै, यही कुहिरो लाग्दा रमाइलो लागिरहेछ। तर त्यो साइडमा चाहिँ घुम्न जाने भनेको थियो हामीहरू, म, मेरो भाइ, एकजना मेरो गाउँको भाइ अनि मेरो भाइ म जाने भनेको थियो। तिनजना मात्र भयो कि चारजना जति भएको भए जानलाई हुन्थ्यो। अनि चारजना त हुन्थ्यो होला नै घुम्न जाने भए होइन। तर मेरो पावर ब्याङ्कहरू यताउति चार्जहरू नभएर के, मोबाइलमा पनि चार्ज छैन त्यति। अब गाउँमा त हाम्रो यो साइडमा चाहिँ लाइनहरू खम्बाहरू पुरै गाडिसक्यो कि पोलहरू त। कपाल तल हेर, तल तल छिटो भन्छ उता। गाई बस्तु नै पसेछ। अब पोलहरू चाहिँ गाडिसकेको छ, उसले चाहिँ नर्मल्ली गाडिसकेको छ कि। अब घर घरमा चाहिँ वायरिङ गरी भ्याएन कि, त्यसैले सोलरदेखि नै लाउनु पर्ने हुन्छ कि चार्जर। त्यति चार्ज हुन्न कि, चार्ज हुन्न, नेट नै अपलोड गर्नलाई अलिक टाढै जानुपर्छ कि, अलिक टाइम लाग्छ कि। त्यसरी चार्ज नै भएन आज गाइस। त्यसरी भोलि घुम्न जानु नि क्यान्सल जस्तो भयो कि, क्यान्सलै भयो कि। घरमा त्यो चल्ला लाने चिजलाई हेरिरहेको छ कि मेरो भाइले गाइस। ओए ल उड्यो उड्यो उडिसक्यो कि, यसले चल्ला लगेर भ्याइदिन्छ कि हाम्रो घरको। कता गयो भने पारी गयो। ओ धेरै नहाने मान्छेहरू हुन्छ तल। हजुरआमाहरूले फेरि घाँसहरू काटिरहेको भए। ल यो त यहाँदेखि अलिकति माथि गयो भने कोदो बारेको। ओ त यता हेर्दा यसको कपाल हेर्दा कस्तो लाग्छ गाइस? ए यता हेर्दा त भनेको नमानेर हिजो कि आफैले ऐना हेर्दा हेर्दै कपाल बिग्रिन्छ भनेको, बिग्रे ठिक छ, स्कुल जानलाई त हो। के भनेको रे भाइ त भन त, के भनेको रे, किन लागेको रे?
स्कुल जाँदाखेरि कपाल काट्नुपर्छ।
स्कुल जाँदाखेरि कपाल काट्नै त पर्छ, केही छैन नि। अब कपाल काट्नै पऱ्यो नि, कलर गरेर काटिदिउँ भनेको। यता हेर्दा कस्तो देखिरहेको अरे, आधा साइडमा लागेको छ कि यसको, आधा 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 साइडमा लगायो होइन, आधा साइडमा कालो छ कि। ल ओए ए कोदोले बाख्रा खायो, बाख्राले कोदो खायो होइन कि कोदोले बाख्रा खायो। पख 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 गोरख अङ्कलको कोदो हाम्रो बाख्राले भ्याइदिएला जस्तो छ। फेरि अहिले यो साइडमा आयो भने चाहिँ ओए ओए यहाँ आउनुहुन्न यति बिचमा भाग। यो साइडबाट हो कि यो साइडमा अलिकति सराउने, अनि त्यसपछि घरतिर लाने हो कि यहाँदेखि मुनितिर झार्ने कि। ओए भनेको नमान्दैन यार यसले नि। यो अम्बाको रुख हो कि गाईहरू पछि पाक्यो भने त दामी आउँछ कि, हुन्छ गोठा लाउँदाखेरि खानलाई। माको तर यस्तो भ्यूहरू देख्दा त क्या रमाइलो लाग्छ नि। आम्मो यसको घोडा ओइ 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 नचलाइदियो कानै तान्दैला यार तैँले। हामी पहिला यो हुँदा होइन, ए यो सानो हुँदा चाहिँ होइन ठुलो ठुलो थियो क्या हाम्रो बोका खसीहरू, त्यति बेला चाहिँ बस्दिन्थ्यो कि हामी गोठा लगाएर पुरै बसाएर हिँडाइदिएर हुन्थ्यो कि चराउनु चाहिँ आधातिर। ओइ यता हेर्दै ओइ उठा त उठा त, कति उठाउन सक्छ है, भाग्यो। कहाँ पो आयो? ल ल ल रत्नवीर त्यहाँ चाहिँ एकपल्ट अलिकति ढुङ्गा हानिदियो भने फिर्किन्छ क्या त्यो। यो एउटा पल्ट त पारै गएछ कि एउटा गुरुआमाले दौले दौले ल ल ल। यसको कपाल हेर्दा मलाई नै दौले भन्ने लाग्छ। फाइनल गाइस 4 बजीसम्म हामीले चाहिँ चरायो गाई बस्तुहरू। अब चाहिँ जान लाग्छ घरमा बाँध्नलाई। अब कहाँ जानुपर्छ, हामी बाउन्सर जानुपर्ने छ त्यो लानलाई घरको लागि। त्यसैले जाँदैछ गाइस। अब सक्यो, अहिलेसम्म जतिसम्म चरायो चरायो, यताउति चरायो। अब घाँस चाहिँ घरमै हाल्नुपर्छ नि फेरि हेवा लगेर। त्यसैले अब जाने टाइम भयो गाइस 4 बजीसम्म। अघि 2 बजे, 2 बजे होइन 1 बजेदेखि 4 बजेसम्म भनेपछि 3 घन्टा त चरायो, 3 घन्टा यतै बस्यो बाहिरमा। ओ मा के साह्रो लामखुट्टेले चिलेको, लामखुट्टे त सानो सानो जङ्गलमा बस्ने किराहरू हुन्छ नि, त्यसले के टोक्छ क्या जङ्गलमा आयो भने। त्यसैले लामो कपडा लाउनुपर्छ। तर मैले चाहिँ छोटो कपडा लगाइदिएको थिएँ कि आज। जान लाग्यो फाइनली गाइस अब घरतिर। यताबाट यिनीहरूलाई लानु लाग्छ, पल्लो साइडबाट भाइले लाने अरे, म यस साइडबाट हेर्दै यता बारीतिर आउन लागेको चाहिँ उता उता हान्ने हो कि, अनि त्यसपछि जाने हो घरमा। ओइ तँलाई कति टोकेछ है लामखुट्टेले? लामखुट्टे होइन त्यो सानो किराले। हजुर ओइ के हो यो, जाग्न त जागे रहेछ, के हो अलिकति। ल ल ल ओइमा हो पऱ्यो अवश्य गाइस यहाँनिर कति धेरै। अहिले चाहिँ यो साइडमा चाहिँ त्यहाँनिर छ हाम्रो घरमा पऱ्यो। हौ हौ कसले ल आइज रत्ने।
रच्ने हो कि रच्ने हो देखि आयो गाइज गाई बस्तु ल्याएर। यो चाहिँ हाम्रो करेसाबारी रेडी भइरह। करेसाबारी यसमा के के लाउनलाई, तरकारीहरू लाउनलाई भर्खर ल्यायो। अघि भर्खर ल्याएको भाइहरू मैले अहिले भर्खर ल्यायो जङ्गलदेखि। अब ऊ चाहिँ तल पसल जाने गाइज तेल ल्याउनलाई, भरे सुजी बनाउने। अनि अब दाजु चाहिँ यो हामीले हिजो हेरिरहेको थियो नि, अस्ति हेरेको रुम होला, त्यो रुम चाहिँ आज बनाइदिएको। हि मैले पोतेको, ओए मा गोरु पस्यो क्या भित्र। यस्तोमा अघि दामीले पोतेको थियो, त्यसले धप्काए जस्तो त्यो भत्काए जस्तो त्यहाँनिर टेकेको रहेछ अघि आउँदाखेरि गोरुले। यो हेरेर बबाल भइरह, बबाल भइरह होइन, मिलाउनु पर्ने छ यसलाई। झुल पर्खिन, म सामान मिलाउँछु पहिला सुरुमा। ओए छिटो आइज ल ल। हामी दुईजना बसिरहेको थियो, बसिरहेको थियो भन्दा अब गाई बस्तु लगेर जङ्गल जाँदै थियो। त्यस्तै कैमा भ्लग बनाएको थियो आज हामीले जङ्गल जानलाई। कामहरू गरिरहेको हुन्छ नि, त्यतिकैमा बनाउने, अब जस्तो छ उस्तै बनाइदिने। अनि अब जो काम गरिरहेको थिएँ त्यसैले मैले र भाइले चाहिँ आज भ्लगिङ गरेको थियो जङ्गल गएको। त्यही हो गाइज, के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। यो गाइज यो चाहिँ सल्यानतिर हो है, अब हाम्रो घर चाहिँ सल्यान हो। त्यही हो गाइज, यस्तै हो आजभोलि चाहिँ अब भाइको नि स्कुल बन्द छ, त्यसैले दुई भाइ हुन्छ सँगै यतातिर जाने, कहिले कसो कहिले हामी कहिले ड्याडी हजुरआमा हजुरबाको पालो हुन्छ। यसैमा आजको भ्लग गरेको गाइज, के कसो भयो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला गाइज। टाटा बाई बाई, अर्को नेक्स्ट भ्लगमा भेटौँला। Bye bye guys.